ओली–दम्भको चक्रव्यूहमा एमाले, संगठनको धरातल भाँसिँदै। नेकपा एमालेको राजनीतिक इतिहासमा अहिलेको समय एक संकटको चक्रव्यूहमा खडा भएको छ। कुनै समय संगठन र विचारको जगमा बलियो मानिने यो पार्टी आज एउटा व्यक्तिको अहंकार र ओली आडम्बरको बन्दी बनेको छ। प्रदेश सत्ताहरू धमाधम हातबाट चिप्लिँदैछन्। संगठनभित्र आन्तरिक विद्रोहको आगो दन्किरहेको छ र सत्ता साझेदारहरूसँगको विश्वासको धागो तन्किएर चुडिने अवस्थामा पुगेको छ। यो केवल राजनीतिक समीकरणको हेरफेर होइन, यो एउटा यस्तो वैचारिक र सांगठनिक स्खलन हो जसको जडमा केपी शर्मा ओलीको दम्भी नेतृत्व शैली विद्यमान छ। केपी शर्मा ओलीको राजनीतिक दर्शन आज संवाद भन्दा पनि साम दाम दण्डभेदको वरिपरि घुमिरहेको छ। सत्तामा हुँदा राज्य संयन्त्रको दुरुपयोग र सत्ता बाहिर हुँदा विपक्षीलाई समाप्त पार्ने उनको जुन स्कुलिङ छ, त्यसले एमालेलाई बलियो होइन, झन एक्लो बनाउँदै लगेको छ। सुदूरपश्चिमको बजेट विवाद र लुम्बिनीमा मन्त्रीहरू फेर्ने खेलले यो पुष्टि गरेको छ कि ओलीका लागि पार्टीको नीति र स्थिरता भन्दा आफ्नो शक्ति र वर्चस्व सर्वोपरि छ। आफ्नै मन्त्रीहरूलाई बजेट पारित गर्न नदिने, दलका नेता बदल्न गुन्डुमा सांसदहरूलाई बोलाएर हस्ताक्षर अभियान चलाउने र विपक्षीलाई तर्साउने जुन शैली उनले अपनाएका छन्, त्यो लोकतान्त्रिक पार्टीको अभ्यास नभएर कुनै निजी कम्पनीको तानाशाही शैली हो। एमालेको संकटको सबैभन्दा डरलाग्दो पक्ष भनेको आन्तरिक लोकतन्त्रको हत्या हो। पार्टीभित्र हिक्मत कार्की वा यामलाल कणेल जस्ता नेताहरूलाई केवल प्रतिस्पर्धीको रूपमा नहेरेर दुश्मनका रूपमा हेर्नु र उनीहरूलाई पाखा लगाउन आफ्नो सत्ताको आयुलाई नै दाउमा राख्नु ओलीको राजनीतिक अदूरदर्शिताको पराकाष्ठा हो। आफ्नै पार्टीका सांसदहरूले बजेट पुनर्लेखनको माग गर्दै हस्ताक्षर बुझाउनु भनेको पार्टी नेतृत्वको दम्भ विरुद्धको पहिलो बिगुल हो। तर नेतृत्व यसलाई सुधार्नुको साटो उल्टै दबाव र धम्कीको रणनीति अपनाइरहेको छ। राजनीतिमा डरले केही समय कन्ट्रोल त गर्न सक्छ, तर लिडरसिप स्थापित गर्न सक्दैन। ओलीको यो नियन्त्रणमुखी शैलीले आज एमालेको जगलाई भित्रैदेखि खोक्रो बनाइसकेको छ। लोकतान्त्रिक राजनीतिमा बहुमतले सरकार त बन्छ, तर त्यो बहुमतलाई नैतिक आधारले जोगाउनु पर्छ। एमालेको बहुमत आज आडम्बरको ओझेलमा छ। प्रदेश सत्ता साझेदार नेपाली काङ्ग्रेसले एमाले नेतृत्वका प्रदेशमा बजेट पारित गरिदिने, तर एमाले भने काङ्ग्रेस नेतृत्वका प्रदेशमा शास्ति दिने जुन दोहोरो चरित्र प्रदर्शन गर्यो, त्यसले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएको छ। ओलीको यही डिभाइड एन्ड रुलको नीतिले गर्दा आज एमाले मधेस बाहेकका सबै प्रदेशमा अल्पमतमा पर्ने वा प्रतिपक्षमा पुग्ने निश्चित प्राय भएको छ। के यो नै एमालेको समृद्धि हो? के यही हो ओलीको आगामी रणनीतिको तयारी? एमालेको भविष्य कुनै बाह्य शक्तिको पराजयमा होइन, आफ्नै नेतृत्वको दम्भको पराजयमा निर्भर छ। यदि समयमै ओलीले आफ्नो अहमलाई थन्काएर संस्थागत निर्णय र सहकार्यको बाटो रोजेनन् भने एमालेको यो ओह्रालो यात्रालाई कुनै पनि शक्तिले रोक्न सक्ने छैन। इतिहासको निर्मम सत्य के हो भने जब नेताको शिरमा सत्ताको नशा र दम्भ चढ्छ, तब जनताले त्यसलाई सडकमा ल्याएर पछार्न बेर लगाउँदैनन्। एमाले अहिले त्यही सडकको किनारमा छ। कि त सुध्रिने साहस गर, अन्यथा इतिहासको पानामा ओली दम्बले सिद्धाएको पार्टीको रूपमा मात्र एमाले बाँकी रहनेछ। एमालेको रक्षा गर्ने हो भने अब ओलीवादको अन्त्य र विचारवादको उदय अनिवार्य छ, नत्र यो आडम्बरको महँगो मूल्य एमाले नै चुकाउनु पर्नेछ।